र यहाँ जग्गा जमिन पूर्वदेखि नै बसेका जति पनि हामी एकमात्र हामी गोर्खा वा नेपाली भाषी मात्रै होइन, यहाँ भएको जनसाधारण बोडो, असमिया, आदिवासी, बङ्गाली, मुस्लिम जति छन् ती सबै नै स्थायी हिसाबले बसोबास गरेर यहाँ जग्गा धनीको यहाँ जुन पट्टा भनिन्छ त्यो पट्टा पाएका पनि छन्। कति
यसको ठ्याक्कै इतिहास चाहिँ कति वर्षदेखिको इतिहास छ?
गोर्खा भनेर भन्ने जुन यहाँ भारतमा बसेकालाई चाहिँ गोर्खा हिसाबले भाषा चाहिँ नेपाली भाषा नै हो सबैको। गोर्खाहरूमाथि वा कुनै पनि अप्रिय काम सरकारका द्वारा हुन खोजेको खण्डमा छात्र सङ्गठनहरू वा हाम्रा अराजनीतिक सङ्गठनहरूको हिसाबले उहाँहरूले त्यसमा बातचित गर्नुहुन्छ। त्यसमा कुनै पाउनु सेलारी पाउने कुरो केही रिमुनेरेसन छैन, सेलारी छैन, केही छैन। त्यो त्यागले आफूले त्याग गर्न सक्नु पर्यो। त्यागले गर्दाखेरि अहिले के छ त भनेर भन्दा म बितेर गए पनि दयानन्द भण्डारीका दिनमा यति काम भएको थियो भन्ने त भविष्य पिँढीहरूले त भन्दछ नि त। त्यो त कसैले मेट्न सक्दैन नि, आफूले गरेको जुन छ त्यो त कसैले मेट्न सक्दैन, त्यो रहन्छ नि। मलाई मन नपराउने सबैले मन पराउँछन् होइन, मलाई मन नपराउने पनि त बहुत छन् नि त, हुन्छ नि, प्रत्येकमै हुन्छ त्यो। तर मन नपराए पनि राम्रो कामलाई विरोध कसैले गर्दैन। म पहिले चाहिँ हजुर यहाँ गोठ थियो र गोठ पाल्दै बस्नुभएको हो पिताजीहरू पनि।
हजुर।
हजुरबा 1932 भारत स्वाधीन हुनुभन्दा अगाडि बस्नुभएको रहेछ र त्यति बेला 1932 सनभन्दा अगाडिका यहाँ बसेका हामीसँग कागजपत्रहरू पनि छन्। हामी खानेपानीको व्यवस्था पनि थिएन। निकासी बजार मैले देख्दाखेरि साना चहराहरू दुई चारवटा थिए अनि त्यहाँ यसो एकताला बनाएर व्यापार व्यवसायको माने काम गर्दथे।
यो नहुँदाखेरि टुकी अथवा लालटिन के बाल्नुहुन्थ्यो तपाईँहरूले घरमा?
लालटिन नै बाल्ने व्यवस्था थियो त्यति बेला।
लालटिनै बाल्नुहुन्थ्यो। हजुर
टर्च पनि मैले त्यसरी पहिले पहिले चाहिँ लालटिन, यहाँका पिताजीहरू पनि राति हिँड्नु पर्दाखेरि लालटिन बालेर हिँड्नुहुन्थ्यो। 30-35 किलोमिटर दक्षिण जुन त्यो स्टेसन छ, रेलवे स्टेसन छ, त्यहाँबाट नि हामीहरूका पिताजीहरूले चामलहरू ल्याउने व्यवस्था त्यो किनेर लिएर आउने, धान खेतीको व्यवस्था थिएन।
हजुर हजुर।
हामीले बान कमिटी हिसाबले समिति गठन गरेका छन्, यहाँ अहिले पनि चलिराखेको छ।
नमस्कार दर्शकवृन्द, अहिले हामी यो भारतको आसाम राज्यमा छौँ। आसामको राज्यको निकासीमा छौँ। यो निकासीमा हाम्रो धेरै नेपाली भाषीहरू हुनुहुन्छ। धेरै नेपाली भाषीहरूमध्ये यहाँ अहिले हामी निकासीको एकदम पुरानो निवासी के नाम भन्नुभएको दयानन्द भण्डारीज्यूको घरमा आइपुगेका छौँ।
दयानन्द भण्डारी।
उहाँको सङ्घर्ष, उहाँको जीवन, यहाँको नेपाली भाषीको शैली, यहाँका जीवनका भोगाइहरू, उहाँले गरेका योगदानहरू, उहाँका अनुभवहरू आज हामीले तपाईँलाई सुनाउनेछौँ। नमस्कार बुवा, हाम्रो यो अबको नेपालमा तपाईँलाई स्वागत छ।
नमस्कार। मेरा तर्फबाट हजुरहरूलाई धन्यवाद छ। मैले यो कल्पना पनि गरेको थिइनँ जे यस्तो तपाईँहरू यहाँ आइपुग्नुहुन्छ भनेर र आउनुभएछ। मलाई बहुत खुसी लाग्यो मेरा वासभवनमा तपाईँ हजुरहरू आइदिएकाले। म मेरा तर्फबाट हजुरहरूलाई पनि म धन्यवाद टक्र्याउँछु।
कति वर्ष पुग्नुभयो बुवा तपाईँ?
म 79 वर्ष 6 महिना म अहिले हिँड्दैछु।
हजुर, तपाईँ अहिले यो निकासीमा हुनुहुन्छ, यहाँ कसरी आइपुग्नुभयो थोरै बताइदिनु न।
म निकासीमा हामीहरूका हजुरबाहरू नै अगाडि आउनुभएको हो।
हजुर
पहिलेको नि हाम्रो यहीँ हो, जन्मस्थान नि हाम्रो यहाँ यहीँ हो। र कसरी आउनुभयो पिताजीहरू भनेर भन्ने कुरो चाहिँ त्यसै मैले जान्दा पिताजीहरूबाट मैले जान्न पाउँदाखेरि गोठ पाल्ने, गाईको गोठ, भैँसीको गोठ मैले भेट्दाखेरि भैँसी गोठ, गाई गोठ नै भेटेको हुँ। यहाँ खेती गर्ने प्रचलन चाहिँ साह्रै पछाडि भएको हो। यहाँभन्दा निकै माथि दुईटा हामीहरूका खोला वा नदी छन्।
हजुर।
एउटा दिरिङ नदी भनेर भनिन्छ, अर्को पग्लादिया नदी भनेर भनिन्छ। पछाडि यहाँका जनसाधारणले र यहाँ जग्गा जमिन पूर्वदेखि नै बसेका जति पनि हामी एकमात्र हामी गोर्खा वा नेपाली भाषी मात्रै होइन, यहाँ भएको जनसाधारण बोडो, असमिया, आदिवासी, बङ्गाली, मुस्लिम जति छन् ती सबै नै स्थायी हिसाबले बसोबास गरेर यहाँ जग्गा धनीको यहाँ जुन पट्टा भनिन्छ त्यो पट्टा पाएका पनि छन्। कतिपय सरकारी जमिनहरू पनि अहिले पनि रहिरहेका छन्।
जस्तै गोर्खा नेपाली भाषी या प्राय चाहिँ नेपाली भाषीलाई गोर्खा नेपाली भाषी भनेर पनि भन्ने चलन रहेछ आसाममा।
हजुर,
यसको ठ्याक्कै इतिहास चाहिँ कति वर्षदेखिको इतिहास छ तपाईँले ठ्याक्कै सम्झनामा छ?
यो गोर्खा भन्ने जुन यहाँ भारतमा बसेकालाई चाहिँ गोर्खा हिसाबले भाषा चाहिँ नेपाली भाषा नै हो सबैको भन्ने चाहिँ अब सम्झ्यौँ। साङ्गठनिक तरिकाले नै हामी गोर्खा नै हौँ र नेपाली भाषी गोर्खा हौँ भनेर भन्ने चाहिँ यहाँ अहिले इन्डियामा चाहिँ प्रशस्त मात्रामा चलेको। पहिले चाहिँ नेपाली नै मात्रै भन्ने कुरो थियो। त्यो चाहिँ छात्र हामीहरूको जुन सङ्गठनहरू छन्, सङ्गठनद्वारा नै इन्डियामा बस्ने चाहिँ गोर्खाहरू र नेपालमा बस्नेहरू चाहिँ नेपाली हो भनेर भन्ने भाषा चाहिँ हामीहरूको सबै एउटै नै हो, नेपाली भाषा नै हो। र भाषा समितिहरू पनि छन् यहाँ, अब गोर्खा सम्मेलनहरू पनि छन्, सङ्गठनहरू छन् हामीहरूका, छात्र सङ्गठनहरू भए त्यसलाई आक्सु भनेर भन्छ, आसाम गोर्खा छात्र सङ्गठन। अनि आसाम गोर्खा सम्मेलन जनसाधारणको हितको लागि त्यो अराजनैतिक सङ्गठन हो हामीहरूको। गोर्खाहरूमाथि वा कुनै पनि अप्रिय काम सरकारका द्वारा हुन खोजेको खण्डमा छात्र सङ्गठनहरू वा हाम्रा अराजनीतिक सङ्गठनहरूको हिसाबले उहाँहरूले त्यसमा बातचित गर्नुहुन्छ र हाम्रा समस्याहरू समाधान हुन्छ।
यो नेपाली भाषी गोर्खाको सङ्ख्या चाहिँ कति छ यो के अरे यो निकासीमा अथवा यो डिस्ट्रिक्टमा?
यो डिस्ट्रिक्टमा एकुरेट यति छन् भनेर चाहिँ अब सम्झ्यौँ त्यो भन्न सकिँदैन। हाम्रा सङ्गठनका कर्मकर्ताहरूले हजुरलाई जनाउन सक्दछन् यति छन् भनेर चाहिँ उहाँहरूका हातमा तथ्यहरू छ।
जस्तै तपाईँले यो आसाममा लगभग 80 वर्ष बिताउनु भयो होइन?
हजुर,
80 वर्षमा तपाईँले गरेका कामहरूको बारेमा थोरै बताइदिनु न, तपाईँको जीवन शैलीको बारेमा, तपाईँको बाल्यकाल कसरी बित्यो, तपाईँले बिचमा नोकरीहरू अथवा केही जबहरू गर्नुभयो गर्नु भएन, त्यो विषयमा पनि थोरै तपाईँको अनुभवहरू, तपाईँले गरेका कामहरूको विषयमा थोरै बताइदिनु त।
म पहिले चाहिँ हजुर यहाँ गोठ थियो र गोठ पाल्दै बस्नुभएको हो पिताजीहरू पनि।
हजुर,
हजुरबा 1932 भारत स्वाधीन हुनुभन्दा अगाडि बस्नुभएको रहेछ र त्यति बेला 1932 सनभन्दा अगाडिका यहाँ बसेका हामीसँग कागजपत्रहरू पनि छन्, हामीले पाइयो। हजुरबाहरूका नाउँमा, पिताजीहरूको नाउँमा छन्। अनि यहाँ गोठ पालन थियो। म यहाँ त्यसरी अहिले चाहिँ प्रशस्त मात्रामा नै स्कुलहरू भए, शिक्षा अनुष्ठानहरू पढ्नेहरू अवस्था भए, त्यति बेला थिएनन्, टाढा टाढा जानु पर्थ्यो। र म यहाँ धन्सीपुर एलपी स्कुलमै मैले पढ्न आरम्भ गरेर यहाँ मिडिल स्कुल हिरा एमबी स्कुलमा सुमन पढेँ। त्यति बेला
के हिँडेर जानु पर्थ्यो त्यतिखेर स्कुल जाँदा?
त्यो हिँडेर जाने बाटो हिँडेर यहाँ त नजिकै नै हो, तर त्यति बेला बाटो थिएन।
कति घन्टा हिँड्नु पर्यो तपाईँ?
हात्ती बाघहरूको पनि अलिकति डर डरै हुन्थ्यो, बिजुली पनि थिएन, खानेपानीको व्यवस्था पनि थिएन।
बिजुली पनि थिएन होला
निकासी बजार मैले देख्दाखेरि साना चहराहरू दुई चारवटा थिए, अनि त्यहाँ यसो एकताला बनाएर व्यापार व्यवसायको माने काम गर्दथे। अब अहिले देख्दा देख्दै नै
भने त्यति बिजुली नहुँदाखेरि टुकी अथवा लालटिन के बाल्नुहुन्थ्यो तपाईँहरूले घरमा?
लालटिन नै बाल्ने व्यवस्था थियो त्यति बेला।
लालटिनै बाल्नुहुन्थ्यो। हजुर
टर्च पनि मैले त्यसरी पहिले पहिले चाहिँ लालटिन, यहाँका पिताजीहरू पनि राति हिँड्नु पर्दाखेरि लालटिन बालेर हिँड्नुहुन्थ्यो। अनि हात्तीहरू आएर पनि गोठमा होस्, हात्तीले माने नुनको लागि चाहिँ बेसी गर्दछ र हात्ती गोठमा आएर नुनका बस्ता बस्दै झिकेर लिएर जाने त्यो थियो। यहाँभन्दा तपाईँको 30-35 किलोमिटर दक्षिण जुन ट्यु स्टेसन छ, रेलवे स्टेसन छ, त्यहाँबाट नि हामीहरूका पिताजीहरूले चामलहरू ल्याउने व्यवस्था त्यो किनेर लिएर आउने, धान खेतीको व्यवस्था थिएन।
हजुर हजुर
हामीले बान कमिटी हिसाबले समिति गठन गरेका छन्, यहाँ अहिले पनि चलिराखेको छ, त्यसका कार्यालयहरू छन्। अनि प्रत्येक गाउँको वा प्रत्येक घरको एकजना व्यक्ति त्यो बाँध बाँध्नको लागि त्यो जानुपर्दछ काममा। जतिजना मान्छे यहाँ बसोबास गरेका छन्, खेती गर्छन्, गएनछ भने उनीहरूमाथि त्यो समितिले कारवाही गर्छ, जानै पर्दछ। यहाँ राजा होस्, मन्त्री होस्, एमएलए होस्, जो होस्, यहाँ बसेको छ भने त्यो जमिन त्यो बाँध कमिटीसँग उसको संलग्न हुनै पर्दछ।
हजुर।
त्यो भएनछ यदि भने उनीहरूमाथि कारवाही गर्छ, समितिले कारवाही गर्छ, फाइन गर्ने व्यवस्था।
त्यो अघि भन्दै हुन्थ्यो बाल्यकालको, त्यसलाई अलिकति जोडिदिनु न।
बाल्यकालमा अनि त्यति बेला चाहिँ के भयो भने हामीले राखेका एकजना माने गोठाला हुनुहुन्थ्यो, साह्रै बिमारी भएकाले गर्दा म भैँसी गोठमा गएर भने त्यो भैँसीका पछि पछि लाग्ने मात्रै हो, म सानो मान्छे, डर लाग्थ्यो। र पनि अरू पनि भैँसी गोठ अरूहरूका पनि थिए साथीहरूका, तिनीहरूसँगै हिँड्ने। अनि बेलुका कति आउँछन् कति जान्छन् त्यो त खोजी अब केटाकेटी मान्छे अवस्थामा 14-15 वर्षको उमेरमा अब त्यो सक्दो थिएन, जानिँदैन थियो। कसैको आएर गोठभित्र आफ्ना पालमा वा आफ्ना त्यो बथानमा पसेछ भने आयो आयो, आफ्नो निक्लेर गएछ भने गयो गयो। त्यस्तो यो ढाट भन्छ त्यो सम्पूर्ण हात बाँधेर भित्र छोडिदिने, अलि बदमासी गर्ने छ भने मात्रै त्यसलाई दाम्लाले बाँध्ने, त्यस्तो व्यवस्था पनि थियो। तर त्यसै गरी गर्दै गर्दै 1979मा तपाईँको 1979मा ए चुनाव लड्नुपर्छ पञ्चायतको भनेर, तपाईँले खेल्नै पर्छ भनेर यहाँ चुनावमा पञ्चायतमा काउन्सिलरको पदमा म चुनावमा उत्रिएँ। र त्यहाँ यहाँका जनसाधारणले, यहाँको मात्र हाम्रो गोर्खावासीले मात्रै होइन, गोर्खावासी त हामी कम्ती छौँ, अनि त्यो एरिया जुरिडिक्सन जुन छ त्यो धेरै ठुलो भएकाले गर्दा त्यहाँ असमिया, बङ्गाली, आदिवासी, मुस्लिम सबैले नै मलाई सहयोग गरेर जिताए। त्यसपालि
भनेपछि पञ्चायतको प्रमुख पनि हुनुभयो तपाईँ।
पञ्चायतको प्रमुखमा त्यसको काउन्सिलरको पोस्ट भनेर भन्छन् र काउन्सिलरमा म त्यसमा 79बाट तपाईँको
भनेपछि यो त तपाईँको यो यताको इतिहासकै तपाईँको त्यो पहिलो होला सायद।
त्यो पहिले मेरो हो। त्यहाँबाट म जब भएदेखि पछाडि आमा आफूको आन्दोलन भयो। आन्दोलनले गर्दाखेरि सरकार जुन छ, सरकारले नोमिनेट गरेर त्यो पञ्चायत चलाउनको लागि बोलाएर मलाई सोद्धाखेरि मैले भने म चाहिँ अब हुन्न, म चुनावमा जितेर भएको र नोमिनेट हुँदाखेरि निकै नै डिफरेन्स हुन्छ भन्दा मलाई चाहिँ त्यो पोस्ट चाहिँदैन पनि, म गर्दिनँ पनि भने त्यहाँबाट उतापट्टि छोडियो। गर्दै गर्दै अब यहाँ शिक्षाको लागि आयो। यहाँ अब शिक्षा अनुष्ठानहरू बनाउने, नानीहरू हामी कहाँ पढाउने, यहाँदेखि टाढा टाढा पढ्नु पर्यो, क्याम्पसहरू यहाँ नजिकै छैनन्। अनि अब हाई स्कुलहरू पनि नहुँदाखेरि 1973मा यहाँ निकासीमा हाई स्कुल स्थापन भयो। त्यहाँदेखि पछाडि 1986मा यहाँ इन्द्रलाल पाठक बालिका विद्यालय स्थापन गरियो। त्यसमा पनि म पनि संलग्न भएँ। र 1988मा लो क्याम्पस बनाउनु पर्दछ, कलेज स्थापन गर्नुपर्छ भनेर भन्दा त्यसको अध्यक्षका रूपमा मलाई दायित्व दिए र जुन गभर्निङ बोडीको प्रेसिडेन्ट भएर मैले 32 वर्षसम्म गभर्निङ बोडीको प्रेसिडेन्ट हिसाबले कलेज चलाएर गएँ। त्यहाँदेखि पछाडि चाहिँ सरकारले सरकारीकरण गरेर कलेज सरकारले हातमा लिएर दुईटा कलेज भए मेरो प्रेसिडेन्टसिपमा वा मेरो अध्यक्षतामा, एउटा ज्ञानपीठ जुनियर कलेज, एउटा ज्ञानपीठ डिग्री कलेजबाट 12सम्मको जुनियर कलेज र बिएसम्मको डिग्री कलेज। ती मेरा मलाई गभर्निङ बोडीको प्रेसिडेन्ट हो को नेतृत्वमा, मेरै नेतृत्वमा र जनसाधारणको सहयोगमा, एक्लै त कसैले केही गर्न सक्दैन, तर जनमत मैले जनसाधारणको सहयोग साह्रै धेरै नै पाएको हुँ भन्नुपर्छ। कलेज जस्तो एउटा स्थापन गर्न सरकारी बनाउन्जेल, सरकारले नल्याउन्जेल धेरै धेरै समस्या भोग्नु पर्यो। आउनु डक्टरी डिग्री लिएका अब प्रोफेसरहरू नियुक्ति दियो, उहाँहरूलाई अब चल्नको लागि पनि त पैसो कुरो आउँछ, जनसाधारणबाट कलेक्सन गरेर उहाँहरूलाई दिने व्यवस्था पनि गरियो। र सरकारी दुईटै कलेज सरकारले लिएदेखि पछाडि मैले ज्ञानपीठ डिग्री कलेजको सरकारका क्याबिनेट मन्त्रीलाई त्यो अध्यक्षताको दायित्व दिएर 2022मा म त्यहाँबाट बिदाई लिएँ।
तपाईँले यो क्षेत्रको विकासको लागि यत्रो धेरै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ होइन, यो नेपाली गोर्खा नेपाली भाषीको लागि। जस्तै अब यो तपाईँ यो अहिले चाहिँ जीवनको होइन अनुभवहरूलाई सम्हाल्दै अहिले जीवन सम्हालिरहनु भएको छ नि त, अनुभवलाई दुःखलाई।
हजुर,
जस्तै मैले अब यो म यति वर्ष पुगेँ, मैले यो काम चाहिँ गर्नु पर्थ्यो होला अथवा यो काम चाहिँ मैले गर्न पाएको भए हुन्थ्यो भन्ने केही तपाईँलाई त्यस्तो लागेको हुन्छ नि होइन, यति यो गरेको भए चाहिँ मैले हुने रहेछ अथवा मैले यो काम चाहिँ मैले गर्नु पर्थ्यो, यो काम चाहिँ गर्न पाइनँ भन्ने केही छ त्यस्तो तपाईँलाई विस्मत?
होइन, त्यस्तो विस्मत लाग्ने त छैन। जति पनि काम गरेर लिएर आएँ, मेरा नेतृत्वमा भएका प्रति जति अनुष्ठान मैले काहीँ गएर कुनै शुभ उद्बोधन गरेर केही गरेको छ वा मैले लागेको छु भने ती कुनै पनि लुप्त भएका छैनन्, सबै अनुष्ठानहरू चल्दा गएका छन्। त्यसले गर्दाखेरि मलाई त्यसमा एउटा खुसी छ, आनन्द छ। अनि मैले एकमात्र एकजना मान्छेले मैले केही गर्छु भन्दा एक्लै गर्ने कुरो होइन, समाजको साथ समाज सधैँभरि चाहिन्छ। र तर घर परिवारहरूले पनि सहयोग पुरा गरेको हुनुपर्दछ, फ्री छोडिदिएको हुनुपर्दछ। म त त्यो समाजको काममा निक्लेपछि कहिले 15 दिन 20 दिनसम्म पनि घरमा नआउने, बाहिर बाहिर काम गर्ने, आफ्नो खेती छ त्यो खेतीलाई पनि म नहेर्ने, घर परिवारबाटै उनीहरूले खेती चलाउने, त्यसरी त्यसमा कुनै पाउनु सेलारी पाउने कुरो केही रिमुनेरेसन छैन, सेलारी छैन, केही छैन। त्यो त्यागले आफूले त्याग गर्न सक्नु पर्यो। त्यागले गर्दाखेरि अहिले के छ त भन्दा भन्दा म बितेर गए पनि दयानन्द भण्डारीका दिनमा यति काम भएको थियो भन्ने त भविष्य पिँढीहरूले त भन्दछ नि त। त्यो त कसैले मेट्न सक्दैन नि, आफूले गरेको जुन छ त्यो त कसैले मेट्न सक्दैन, त्यो रहन्छ नि। मलाई मन नपराउने सबैले मन पराउँछन् होइन, मलाई मन नपराउने पनि त बहुत छन् नि त, हुन्छ नि, प्रत्येकमै हुन्छ त्यो। तर मन नपराए पनि राम्रो कामलाई विरोध कसैले गर्दैन, सपोर्ट गर्दछ।
तपाईँले निकै यो मेहनत सङ्घर्ष गरेर अहिले यो अवस्थाको निकासी अथवा यो अवस्थाको आसाम बनेको छ होइन। यो नयाँ युवा पिँढीलाई अथवा नयाँ अब अहिले त अब लगभग पहिलो दोस्रो तेस्रो चौथो पुस्ता पुग्यो, चौथो पुस्ताकालाई चाहिँ के भन्न चाहनुहुन्छ, थोरै केही छ सुझाव भने?
हजुर, होइन, चौथो पुस्ताकालाई के छ भने म त भन्छु हामीहरूको एकमात्र हाम्रो गोर्खा भाषीलाई मात्र भन्ने कुरो होइन, यस अञ्चलमा भएका जति पनि जाति गोष्ठीहरू छन् सबैले शान्तिप्रिय हिसाबले भविष्य आफ्नो सन्तानहरूलाई उन्नत गर्ने र कुनैसँग कुनै प्रकारको विशृङ्खल नगरिकन भविष्य दिनहरू बितेर जाउन्, त्यही नै म कामना गर्दछु। किनभने सबै भएर मात्रै यहाँ भएको हो। निकासी सबै जनगोष्ठी यहाँ भएका जनगोष्ठीको सपोर्टले नै त्यो निकासी अहिले निकासी भएर भयो। त्यहाँ सधैँभरि सङ्घर्ष हुन्थ्यो भनेदेखि त राम्रो पनि हुने थिएन। धेरै धेरै हामी समस्याहरू भोग्यौँ, नभएको होइन। आन्दोलन एउटा जब हुन्छ देशमा भएदेखि पछाडि त्यहाँ मान्छे सन्तासी त हुन्छन् नि, त्यो स्वाभाविक हो, जहाँ पनि हुन्छन् त्यहाँ, एकमात्र भारतवर्षमा होइन विश्वमै त्यस्तो हुन्छ। र त्यसका माझमा पनि त्यस्ता अप्ठ्याराहरू जति छन् ती अप्ठ्याराहरू पनि हामी पार गरेर गयौँ, झेलेर गयौँ र अहिले त्यस्तो राम्रो छ, अहिले राम्रो परिवेश आएको छ। अप्ठ्यारो मैले त्यस्तो अप्ठ्यारो केही पनि देखेको छुइनँ। भविष्य पनि राम्रो आउँछ होला भन्ने एउटा आशा गरेको छु मैले।
हुन्छ, यो समय दिनुभयो, यहाँको बारेमा बताइदिनु भयो, हाम्रा दर्शकवृन्दले यो विषयमा सुन्न पाउनुभयो। हामीले यो पब्लिस गर्नेछौँ, धेरै धेरै दर्शकवृन्दले हेर्नुहुनेछ, यहाँको इतिहास बुझ्नुहुनेछ। हाम्रो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ठिक छ, हजुरलाई पनि मेरा तर्फबाट धन्यवाद जनाएँ। मेरो भनाइमा काहीँ त्रुटि भएको भएछ भने त्यो सबैले नै यो जतिजनाले यो भिडियो प्रस्तुत हुन्छ र उहाँहरूले यो सुन्नुहुन्छ वा हेर्नुहुन्छ, मेरो त्रुटि भएको खण्डमा उहाँहरूले मलाई माफ गर्नुहुन्छ भन्ने म आशा राख्दछु।